नमस्कार, युएस प्राइम खबरमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको दिल्लीबाट खण्डन। भारतीय विदेश मन्त्रालयद्वारा तेस्रो पक्षको मध्यस्थता अस्वीकार। फेरि गृहमन्त्री बनेमा सुरुका 2 महिना बधाई दिन र तस्बिर खिच्न मन्त्रालय नआउन रासोपा सांसद सुधन गुरुङको आग्रह। छानबिन समितिको प्रतिवेदनले आफूलाई पूर्ण रूपमा सफाई दिनेमा गुरुङ ढुक्क। महोत्तरीमा राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन अनिश्चितकालका लागि स्थगित। आन्तरिक विवाद र कुटपिटको घटनापछि नेतृत्व चयन प्रक्रिया प्रभावित। सातामा 2 दिन सार्वजनिक बिदाको तीव्र आलोचना। कोशी प्रदेश सरकारद्वारा पुनर्विचार। इन्धन र खर्च बचतमा खासै उपलब्धि नदेखिएको मुख्यमन्त्रीको निष्कर्ष। र बजेट अगाडि बीवाईडी गाडीको अस्वाभाविक भन्सार जाँचपास प्रकरणमा छानबिन तीव्र। भौतिक रूपमा गाडी नै नपुगी रसुवा भन्सारबाट प्रज्ञापन पत्र जारी भएको खुलासा। अब युएस प्राइम खबर विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा विवाद समाधानका लागि बेलायतको मध्यस्थता नखोजिएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा समस्या समाधानका लागि इङ्ल्यान्ड सरकारसँग पनि छलफल भइरहेको अभिव्यक्ति दिएपछि नयाँ दिल्ली भ्रमणमा रहेका परराष्ट्र मन्त्री खनालले सो भनाइको खण्डन गरेका हुन्। मन्त्री खनालले नेपाल र भारतको सीमा विवादमा बेलायतको मध्यस्थता खोजेको नभई ऐतिहासिक दस्तावेजमा पहुँचको कुरा मात्रै गरेको दावी गरेका छन्। नयाँ दिल्लीबाट प्रतिक्रिया दिँदै परराष्ट्र मन्त्री खनालले सीमा विवाद निरूपणका लागि ऐतिहासिक प्रमाणहरू आवश्यक पर्ने भएकाले युकेका पुस्तकालय वा सङ्ग्रहालयहरूमा हुन सक्ने केही दस्तावेजमा पहुँच पुर्याउन मात्र खोजिएको उनले बताएका छन्। यसअघि भारतीय विदेश मन्त्रालयले समेत नेपाल भारत सीमा समस्या अधिकांश समाधान भइसकेको दावी गर्दै यस मामिलामा तेस्रो पक्षको मध्यस्थता स्वीकार्य नहुने स्पष्ट पारिसकेको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुधन गुरुङले आफूमाथि लागेको आरोपमा छानबिन समितिको प्रतिवेदनले पूर्ण रूपमा सफाई दिनेमा आशावादी रहेको बताएका छन्। रासोपा गोर्खाको पहिलो जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै गुरुङले आफ्नो सम्पत्तिको विषयमा उठेका प्रश्नहरूको छानबिनका लागि सहजीकरण गर्न आफूले मन्त्री पदबाट राजीनामा दिएको र उक्त प्रतिवेदन अहिले प्रधानमन्त्री कार्यालयमा पुगिसकेको जानकारी दिँदै पुनः गृहमन्त्रीमा दोहोरिने सङ्केत गरेका हुन्। सांसद गुरुङले यदि समितिबाट सफाई पाएर सरकारले आफूलाई पुनः गृहमन्त्रीको जिम्मेवारी दिएमा कार्यकक्षमा बधाई दिन र तस्बिर खिच्नका लागि सुरुका 2 महिना कोही पनि नआइदिन आग्रह समेत गरेका छन्। महोत्तरीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संगठन विस्तार र अधिवेशन प्रक्रिया आन्तरिक विवादका कारण अनिश्चितकालका लागि स्थगित गरिएको छ। नगर तथा क्षेत्रीय अधिवेशनदेखि सुरु भएको उम्मेदवारी, प्रतिनिधि छनौट र नेतृत्व चयनको विवाद जिल्ला अधिवेशनसम्म आइपुग्दा झन चर्किएपछि निर्वाचन समितिले सुरक्षाको कारण देखाउँदै अर्को सूचना नभएसम्मका लागि सबै कार्यक्रम स्थगित गरेको हो। निर्वाचन प्रक्रिया अघि बढाउने क्रममा विभिन्न पक्षबीच कुटपिट र तीव्र मतभेद भएपछि यो स्थिति सिर्जना भएको हो। जिल्ला अधिवेशन निर्वाचन समितिका संयोजक मनिष कुमार शाहले जारी गरेको विज्ञप्ति अनुसार विवादित पक्षहरूबीच आपसी छलफल गरी सहमतिका आधारमा अगाडि बढ्ने वातावरण बनाउन थप समय आवश्यक भएकाले कार्यक्रम रोक्न परेको उल्लेख छ। पार्टी स्रोतका अनुसार जिल्लाको नेतृत्व कसले लिने भन्ने विषयमा नेताहरूबीच समूहगत रूपमै विवाद देखिएकाले सहमति जुटाउन केन्द्रीय तहबाटै पहल गर्न पर्ने अवस्था आएको बताइएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सरकार शासकीय सुधारसँग सम्बन्धित 100 बुँदे कार्यसूचीलाई उच्च प्राथमिकतामा राखेर अघि बढिरहेको दावी गरेकी छन्। आइतबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको भेटघाट कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्रीको निर्देशन अनुसार उक्त सुधारात्मक कार्ययोजना कार्यान्वयनमा सम्पूर्ण ध्यान केन्द्रित गरिएको स्पष्ट पारेकी हुन्। मन्त्री मेहताले मन्त्रालयभित्र सुधारका धेरै क्षेत्रहरू पहिचान भइसकेको र ती कार्यक्रमहरूलाई क्रमशः सम्पन्न गर्दै लैजाने प्रतिबद्धता समेत व्यक्त गरेकी छिन्। मन्त्रालयका प्रवक्ता मार्फत पनि आवश्यक सूचना प्रवाह भइरहेको उल्लेख गर्दै उनले सञ्चार माध्यम, विज्ञ तथा सरोकारवालाहरूबाट प्राप्त हुने रचनात्मक सुझाव र गुनासोलाई अभिलेखीकरण गरी आगामी नीति निर्माण प्रक्रियामा समेट्ने उनको भनाइ छ। कोशी प्रदेश सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्थालाई पुनर्विचार गर्ने गृह कार्य थालेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमा सुझाव माग्दै मन्त्रालय र मातहतका कार्यालयहरूमा साबिक बमोजिम नै शनिबार एक दिन मात्रै बिदा कायम गरी हप्ताको 6 दिन कार्य दिन बनाउने विषयमा चासो देखाएका हुन्। हप्ताको 5 दिन मात्र काम गर्दा कार्यदिन नपुग्ने तथा खर्च र इन्धन बचतमा समेत खासै उपलब्धि नदेखिएको मुख्यमन्त्री कार्कीको निचोड छ। केन्द्र सरकारले पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको असहजतालाई कारण देखाउँदै गत चैत 22 गतेको मन्त्री परिषद निर्णयबाट सातामा 2 दिन बिदा दिने र कार्यालय समय बिहान 9 देखि बेलुका 5 बजेसम्म बनाउने निर्णय गरेको थियो। तर 2 दिने बिदाका कारण सेवाग्राही मारमा परेको, अस्पतालमा ओपिडी बिरामीले शास्ति बेहोर्न परेको र शिक्षण संस्थाहरूमा कोर्स सक्न दबाव बढेर विद्यार्थी तथा अभिभावकलाई समय व्यवस्थापन गर्न अव्यवहारिक भएको भन्दै यो व्यवस्थाको चौतर्फी आलोचना भइरहेको छ। बजेट मार्फत विद्युतीय सवारी साधनको कर संरचना परिवर्तन हुनु अगाडि बीवाईडी गाडीको आयातकर्ता साइमेक्स इङ प्रालीले गरेको अस्वाभाविक भन्सार जाँचपास प्रकरणमा अनुसन्धान तीव्र पारिएको छ। यसपटक कम्पनी र यसका सञ्चालक यमुना श्रेष्ठ कारबाहीबाट उम्किने सम्भावना न्यून देखिएपछि परिस्थितिलाई आफू अनुकूल बनाउन राजनैतिक र सञ्चार वृत्तमा हार गुहार सुरु भएको छ। राजस्व छलीको यो गम्भीर प्रकरण सार्वजनिक भएपछि प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा अर्थ मन्त्रालय, भन्सार विभाग र प्रहरी सम्मिलित संयुक्त छानबिन टोली गठन भई सूक्ष्म अनुसन्धान भइरहेको छ भने सशस्त्र प्रहरीले 774वटा गाडी नियन्त्रणमा लिएको छ। यद्यपि साइमेक्स प्रणालीले भने विज्ञप्ति जारी गर्दै आफूले कानुनी प्रक्रिया पूरा गरेर नै गाडी भित्र्याएको दावी गरेको छ। बागमती प्रदेश सरकारको श्रम, रोजगार तथा यातायात मन्त्रालयले आफ्नो मातहतमा रहेका ट्रायल सेन्टरहरूमा अनुगमन सुरु गरेको छ। बागमती प्रदेश सरकारबाट सञ्चालनको अनुमति पाएका ट्रायल सेन्टरहरूले मापदण्ड पूरा नगरेको भन्दै केन्द्र सरकारमा गुनासो पुगेपछि केन्द्रले उक्त गुनासो प्रदेश सरकारलाई पठाएसँगै यो अनुगमन सुरु गरिएको हो। बागमती प्रदेश सरकार अन्तर्गत काठमाडौँमा 4वटा ट्रायल सेन्टरहरू रहेका छन् भने हेटौँडा, चितवन र काभ्रेमा पनि ट्रायल सेन्टरहरू सञ्चालनमा छन्। मापदण्ड विपरीत सञ्चालन भइरहेका ड्राइभिङ सेन्टरहरूलाई कानुनी दायरामा ल्याउन र तिनीहरूको यथार्थ वस्तुस्थिति पत्ता लगाउन बागमती प्रदेशको यातायात मन्त्रालयका प्राविधिक प्रमुखको नेतृत्वमा एक विशेष अनुगमन टोली गठन गरी काम सुरु गरिएको छ। बागमती प्रदेशका यातायात मन्त्री जयराम थापाले ड्राइभिङ सेन्टरहरूले तोकिएको मापदण्ड पालना गरे नगरेको विषयमा स्थलगत नापजाँच गरी प्रतिवेदन पेश गर्न अनुगमन टोलीलाई स्पष्ट निर्देशन दिएको बताएका छन्। गैर कानुनी हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा रसुवा गोसाईकुण्ड 3 का 35 वर्षीय मिङमार छिरिङ गुरुङ पक्राउ परेका छन्। रसुवाको गोसाईकुण्ड गाउँपालिका 6 धुन्चे बजार स्थित पासाङ लामो राजमार्ग सडक खण्डमा स्याप्रुबेसीबाट काठमाडौँतर्फ जाँदै गरेको ना 1 ज 4807 नम्बरको भाडाको सुमो गाडीलाई जाँच गर्ने क्रममा प्रहरीले गुरुङलाई 19,52,900 नेपाली रुपैयाँसहित पक्राउ गरेको हो। अवैध हुन्डी कारोबारसँग सम्बन्धी कसुरमा थप अनुसन्धान गर्नका लागि रसुवा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी प्रहरीले गुरुङमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। अमेरिकाको मध्यस्थतामा दुई देशबीच सशर्त युद्धविरामको सहमति भएको केही दिनमै इजरायलले दक्षिण लेबनानमा ठूलो आक्रमण गरेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार खर्दाली नबातिह क्षेत्रलाई लक्षित गरी गरिएको यस इजरायली आक्रमणमा लेबनानी सेनाका उच्च अधिकारी सहित कम्तीमा 12 जनाको ज्यान गएको छ। सेनाका उच्च अधिकारी सवार सुरक्षाकर्मीको गाडीलाई निशाना बनाएर सो हमला भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जनाएको छ। यता इजरायली सेनाले भने उक्त आक्रमण सक्रिय युद्ध क्षेत्रमा भएको दावी गर्दै सो क्षेत्रमा आवत जावतका लागि आफूहरूसँग समन्वय आवश्यक पर्ने तर्क गरेको छ। युद्धविराम उल्लङ्घन गर्दै भएको यस घातक आक्रमणको लेबनानका राष्ट्रपति जोसेफले कडा शब्दमा निन्दा गरेका छन्। अब खेल समाचारको पालो। सिङ्गापुरमा भइरहेको एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा नेपालले हङकङसँग प्रतिस्पर्धा गर्ने भएको छ। आइतबार दिउँसो भएको दोस्रो सेमिफाइनल खेलमा मलेसियालाई हराउँदै हङकङले फाइनलमा नेपालसँगको भेट पक्का गरेको हो। खेलमा टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाउँदै 114 रन बनाएको थियो। मलेसियालाई सस्तैमा रोक्न हङकङका एहसान खानले घातक बलिङ गर्दै 4 विकेट लिए। मलेसियाले दिएको 115 रनको लक्ष्य हङकङले 18 ओभर 2 बलमा मात्रै 4 विकेट गुमाएर पूरा गर्यो। हङकङको जितमा शाहिद वासिफले अभिजित 59 रनको अर्धशतकीय पारी खेले। यसअघि आजै भएको पहिलो सेमी फाइनलमा नेपालले ओमानलाई 8 विकेटले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। सेमिफाइनल पुगेको नेपाल र हङकङ सहित चारैवटा टोली एसियन गेम्सका लागि छनौट भइसकेको अवस्थामा उपाधिका लागि नेपाल र हङकङ सोमबार दिउँसो 12:15 बजे मैदान उत्रनेछन्। यो सँगै हामी युएस प्राइम खबरको अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको दिल्लीबाट खण्डन, भारतीय विदेश मन्त्रालयद्वारा तेस्रो पक्षको मध्यस्थता अस्वीकार। फेरि गृहमन्त्री बनेमा सुरुका 2 महिना बधाई दिन र तस्बिर खिच्न मन्त्रालय नआउन रासोपा सांसद सुधन गुरुङको आग्रह। छानबिन समितिको प्रतिवेदनले आफूलाई पूर्ण रूपमा सफाई दिनेमा गुरुङ ढुक्क। महोत्तरीमा राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन अनिश्चितकालका लागि स्थगित। आन्तरिक विवाद र कुटपिटको घटनापछि नेतृत्व चयन प्रक्रिया प्रभावित। सातामा 2 दिन सार्वजनिक बिदाको तीव्र आलोचना। कोशी प्रदेश सरकारद्वारा पुनर्विचार। इन्धन र खर्च बचतमा खासै उपलब्धि नदेखिएको मुख्यमन्त्रीको निष्कर्ष। र बजेट अगाडि बीवाईडी गाडीको अस्वाभाविक भन्सार जाँचपास प्रकरणमा छानबिन तीव्र। भौतिक रूपमा गाडी नै नपुगी रसुवा भन्सारबाट प्रज्ञापन पत्र जारी भएको खुलासा। हवस् त, युएस प्राइम खबर अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि युएस खबर अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।